विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले सम्मा दिट्ठि भन्ने बारेमा, सम्मा दिट्ठि हुनको लागि सद्धम्म सवनो योनिसो मनसिकार, अहिले यसलाई दिन प्रतिदिन भन्दै आएको। र सद्धम्म सवनो भन्ने कुरा हिजो पनि पञ्च दुर्लभमा सद्धम्म सवनोलाई के भनियो? अति दुर्लभ हो। अहिले बुद्ध पाद दुर्लभ हो, भगवान उत्पत्ति हुन दुर्लभ त, भगवान उत्पत्ति हुन त दुर्लभै हो। अहिले अब भगवान उत्पत्ति हुन पनि भगवान उत्पत्ति हुने कल्पमा मात्रै उत्पत्ति हुनुहुन्छ, शून्य कल्पमा उत्पत्ति हुनुहुन्न। अहिले दीपंकर भगवानदेखिबाट यता हेर्ने भने दीपंकर भगवानदेखिबाट आजसम्म अहिलेसम्म हेर्ने भने 28 बुद्ध हुनुभयो। र 28 बुद्धमा समय कति लामो भयो त भन्दा 4 असंख्य 1 लाख कल्प लामो भयो। हो त्यो 4 असंख्य 1 लाख कल्प लामोमा बुद्ध उत्पत्ति हुने कल्प त 12-13 कल्प मात्रै बीचमा बुद्ध उत्पत्ति हुने कल्प भयो। र 4 असंख्य 1 लाख कल्प जति धेरै शून्य कल्प मात्रै। र बुद्ध उत्पत्ति हुने कल्प 1 सार कल्प, 2 मन्द कल्प, 3 वर कल्प, 4 सार मन्द कल्प, 5 भद्र कल्प। सार कल्पमा 1 बुद्ध, मन्द कल्पमा 2 बुद्ध, वर कल्पमा 3 बुद्ध, सार मन्द कल्पमा 4 बुद्ध, भद्र कल्पमा 5 बुद्ध। अहिले भद्र कल्प भन्दाखेरि 5 बुद्ध उत्पत्ति हुनुहुन्छ। र 5 बुद्ध उत्पत्ति हुने कल्पमा अहिले 4 बुद्ध त उत्पत्ति भइसक्नुभयो, परिनिर्वाण भइसक्नुभयो। अब एक बुद्ध रहनुभएको छ यो कल्पमा, त्यहाँबाट उता फेरि शून्य कल्प। शून्य कल्प पनि श्रीलङ्कामा लेखिएको अनगत शास्त्रमा 1 लाख कल्प जति शून्य कल्प नै रहन्छ भनेर। 1 लाख कल्प त अब शून्य कल्प नै हुन्छ यो भद्र कल्प सकेपछि। 1 लाख कल्प भनेपछि एक महाकल्पमा कति हुन्छ भने अस्ति नै मैले बताएको थिएँ। 1 लाख भनेपछि अब त्यो समयमा सद्धम्म श्रवण हुन्छ त? भगवानै उत्पत्ति नहुँदाखेरि धर्म सुनाउने गुरु पनि हुँदैनन्। धर्म सुनाउने गुरु भन्दाखेरि सही सत्य धर्म सुनाउने गुरु हुँदैनन्। र लौकिक विषयका लौकिक धर्म सुनाउने गुरु त हुन्छन्, जुन परमार्थ धर्म सुनाउने गुरु पाइँदैन। किन भन्दा एकपालि भगवान उत्पत्ति हुँदा एकपालि मात्रै उपदेश गर्ने गुरुहरू उत्पत्ति हुनुहुन्छ। र 1 लाख महाकल्प भनेपछि अहिले यो शासनमा पनि छुटकारा हुन सकेन भनेदेखि अब यो कल्प सकेपछि उता शून्य कल्प, शून्य कल्पमा छुटकारा छ होला? छुटकारा छैन। त्यसकारणले बुद्ध उत्पत्ति हुने दुर्लभ हो, भगवान हुन लोकमा दुर्लभ छ, मनुष्य हुन पनि दुर्लभ छ, सद्धम्म श्रवण दुर्लभ हो। कालदेवल ऋषि त्यतिखेरको समयमा समापत सम्पूर्ण सिद्धि गरिएका, ध्यान सिद्धि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय, चतुर्थ ध्यान, पाँचौं ध्यान, नैव संज्ञा न संज्ञातन ध्यान, अरू ध्यान सम्पूर्ण सिद्धि गरिएका कालदेव ऋषि। त्यतिखेर सिद्धार्थ कुमार भर्खर जन्म लिँदाखेरि, जन्म लिएको समयमा ती ऋषि शाक्य प्रदेशमा ती ऋषि भ्रमण गर्दै आइरहन्थे। राजाहरू, राजा शुद्धोधनदेखिबाट सबैले शाक्य कुलहरूले पनि मान्थे, ती ऋषिलाई सबैले मान्थे। अब आकाशमा उड्न सक्ने अभिज्ञानहरू पनि थियो। मनुष्यलोकमा भिक्षाटन गर्थे, देवलोकमा गएर विश्राम गर्थे। आकाशमा उड्ने व्यक्ति भन्दाखेरि त्यो समयमा आकाशमा उडेर देखाउने बित्तिकै अब त्यहाँभन्दा ठुला कोही भेटिन्छन् त? सबैले नै मान्थे।
अनि राजदरबारमा आइपुग्दाखेरि राजाले छोरालाई लिएर त्यो छोरा ठुली गर, अहिलेको भनाइले भन्ने भने ऋषि भगवानलाई ठुली गर भन्दाखेरि उहाँ जन्मिँदाखेरि 7 पाइला हिँडेर कति वचन बोल्नुभएको थियो अरे? कति वचन? 3 वचन। के के अरे? सेठो हम लोकस्मिन, जेठो हम लोकस्मिन, अग्गो हम लोकस्मिन भनेर तीनटा वचन, एउटा औँलो ठडाएर तीनटा वचन। र त्यही वचन उहाँले एउटा औँलो ठडाएर बोलेको वचन अनुसारले सम्राट अशोकले ठाउँ ठाउँमा सिद्धार्थ कुमारको औँलो ठडाएको मूर्ति पनि देख्नुभएको होला। लोकस्मिन लोकमा अहम म सेठो सर्वश्रेष्ठ हुँ अरे जन्मिने बित्तिकैका बालकले। जेठो हम लोकस्मिन, लोकमा म सबभन्दा जेठो हो। भर्खर जन्मिँदै गरेका बालकले सबभन्दा के हो अरे? मभन्दा जेठो भनेपछि उहाँले केलाई जेठो भन्नुभयो? उमेरलाई भन्नुभयो होला? केलाई भन्नुभयो? सेठो हम लोकस्मिन, जेठो हम लोकस्मिन, म सबभन्दा जेठो हुँ। किन पहिलो उहाँले ज्ञान प्राप्त गरेर बल्ल उहाँको उपदेश अनुसार अरूले ज्ञान पाउने हुन्। तर अरूले ज्ञान पाए पनि अरहन्त ज्ञान मात्रै पाउने हो, सम्मा सम्बोधि हो त। अग्गो हम लोकस्मिन, लोकमा म सबभन्दा उत्तम व्यक्ति हो भनेर एक औँलो ठडाउनु भएको थियो। त्यो 4 असंख्य 1 लाख कल्पको पारमीले जागृति बनाएकोले गर्दा उहाँ जन्मिँदैमा त्यो आवाज निकाल्न सक्नुभएको हो। अनि कालदेव ऋषिलाई ढोग भन्दाखेरि उहाँले भन्नुहुन्छ म जेठो हुँ, म सर्वश्रेष्ठ, म सबभन्दा अग्र हुँ भन्नुभएको छ। अब उहाँले उहाँको ढोगलाई कालदेव ऋषिले लिन सक्छन् त? ढोग भन्दा भन्दै उहाँको खुट्टो टाउकामाथि पुग्यो। टाउकामाथि पुग्दा उहाँको टाउकामा कसैले हातले छोयो भने पनि ती व्यक्ति 7 टुक्रा टाउको फुटेर मर्थे अरे। अहिले त हातले होइन, केले हो? खुट्टाले छुँदा पनि ती बालक केही भएनन्। केही नहुँदाखेरि ऋषि झसङ्गै भए। मेरो शिरमा कसैले हात राख्न त हुन्न, मेरो त्यस्तो शक्ति छ। त यी बालकले कुल्चिँदा पनि यिनी केही पनि भएनन्। यिनी कस्ता खाले बालक होछन् भनेर बालकको भविष्यलाई हेर्दाखेरि त अभिज्ञान पाइसकेका ऋषिहरू त हेर्न सक्छन्। हेर्दाखेरि त अर्को जन्म छैन, ती बालकको अर्को जन्म। 35 वर्षको उमेरमा त बुद्धत्व ज्ञान प्राप्त गर्ने भए। बुद्धत्व ज्ञान प्राप्त गर्ने भए। मेरो उमेर हेर्दाखेरि अब म मर्नलाई नजिक भयो। यिनी बुद्ध भइसकेपछि मैले भेट्न पाउने भएन। सत्धर्म श्रवण मलाई नोक्सान भयो, सत्य धर्म सुन्न नपाउने भए भनेर ऋषि रुन्छन्। ऋषि रुँदाखेरि ऋषिको साथमा भएका अरू अरू ऋषिहरू, राज परिवारहरू, ला ऋषि के भएर रुनुभयो, ऋषिलाई के हुन गयो, या यी बालकको भविष्य कस्तो देख्नुभयो भने अरू अर्कोतिर आत्तिन थाले र सोध्छन्। सोद्धाखेरि होइन, म यिनी बालकको भविष्यलाई नराम्रो देखेर पनि होइन, म रोएको आफ्नै भविष्यको खातिर हो। यी बालक साधारण व्यक्ति होइनन्, यी सम्मा सम्बुद्ध ज्ञान पाउने हुन्। तर म उहाँको उपदेश सुन्न नसक्ने लोकमा पुग्छु, रूप नभइएको ब्रह्मलोकमा पुग्छु। कुन ब्रह्मलोकमा? रूप नभइएको ब्रह्मलोकमा चक्षु प्रसाद छैन, देख्न सक्दैनन्। श्रोत प्रसाद छैन, सुन्न सक्दैनन्, सक्छन् त? अनि दर्शन पनि नहुने भयो, धर्म सुन्न पनि नपाउने भए। र दर्शन पनि नहुने हो, धर्म सुन्न पनि नपाउने भए। सत्य धर्म नसुनिकन पनि आर्य ज्ञान पाउन सकिँदैन। म डुब्ने भए। आकाशमा उड्ने ऋषिले के भन्छन्? म डुब्ने भए। त्यतिखेर ऋषि त्यो चिन्तामा पर्छन्। अनि चिन्तामा पर्छन्। अनि हाम्रो खानदानमा पनि नबुझ्ने धेरै छन्, उहाँलाई नभेट्ने नै धेरै छन्। अनि भेट्ने एकजना नाति पर्नेलाई गएर भन्छन्, 35 वर्षको उमेरमा यिनी बालक सम्मा सम्बुद्ध ज्ञान पाउँछन्, पहिले सुरु गरेर तिमीले धर्म सुन्नु, अहिलेदेखि तिमी ध्यान भावना आचरण गर्दै गर भनेर त्यो बालकलाई भनेर जान्छन्। र सत्य धर्म सुन्नलाई भगवान हुन्छन् भन्ने जानी जानी पनि उनलाई सुन्ने क्षमता भएन। भयो त? अभिज्ञान पाइसकेका हुन्, धर्म सुन्ने बित्तिकै ज्ञान पाउन सक्ने व्यक्ति हुन्, समाधि त्यति तेज छ, तापनि सुन्ने मौका मिलेन, सुन्ने मौका मिलेन, सुन्ने मौका। त्यसो हुँदा अरू ब्रह्मलोकमा पुगे भने पनि उनको लागि ठुलो नोक्सान भयो। भगवानको शासन जति नै फैले तापनि उनको लागि काम लागेन। काम लाग्यो त? लौकिकबाट हेर्ने भने त भगवानको शासन नभएको संसारमा हेर्ने भने त अरू ब्रह्मलोकमा रूप नभएपछि दुख्ने पोल्ने इत्यादि केही छ त? केही खान पर्ने पनि छ त? मनको मनायतनमा धम्म आरम्भले मात्रै प्रीतिले मात्रै बसेका हुन्छन्। 84,000 कल्पसम्म बस्न सक्छन्। 84,000 कल्प, 84,000 कल्प भनेपछि मामुली हो त? 84,000 कल्प, 84,000 कल्प भनेपछि अब आउने बुद्ध पनि भेट्छन् त? आउने बुद्ध पनि यही भद्रकल्पमा हुन्। अनि यही भद्रकल्पमा आउने बुद्ध पनि भेटेनन्। 84,000 कल्प पछि फेरि तिनको उहाँको समय सकेर मनुष्यलोकमा आयो भने शासन छ? फेरि आएर यहाँ अकुशल गर्यो भने चार अपाय पनि जान्छन्। शून्य कल्पमा धर्म उपदेश गर्ने गुरु छैनन्, छन् त? चार अपाय पनि जान्छन्। त्यस कारणले सत्य धर्म सुन्न भन्ने कुरा अति दुर्लभ छ। सत्य धर्म सुन्न अति दुर्लभ छ। अरे अहिले दुर्लभ भइएको धर्म अहिले सुन्ने मौका मिल्दैछ। तपाईँ हामी पनि कति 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 कल्प भोग्दा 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 कति कल्प अगाडिको प्रार्थनाले अहिले यो मौका जुटेको छ। त्यही भएर तपाईँ हामीमा पारमी नभएको होइन, तर कति पारमी भनेर तोकिएको छैन। पारमी नभएको चाहिँ सद्धर्म सुन्ने मौका मिल्दैछ। यदि अलिकति पनि पारमी नभएका हो भने हो यो दुर्लभमा आउन सक्दैनन्। अहिले मनुष्य जति बुद्ध उत्पादन दुर्लभ हो, भगवान उत्पत्ति हुने दुर्लभ त छ अहिले भगवानको शासन। मनुष्यत्व भाव दुर्लभ हो, मनुष्य दुर्लभ मनुष्य पनि भए, तर सब धर्म सबभन्दा दुर्लभमा सबै आउन सक्छन् त? सबै आउन सक्दैनन्। पारमी अलिअलि पनि नभएका व्यक्तिहरूले सुन्ने श्रद्धा पनि हुन्न, बुझ्ने ज्ञान पनि सुन्ने श्रद्धा पनि छैन, बुझ्ने ज्ञान पनि छैन। त्यस कारणले अहिले सुन्ने श्रद्धा भयो, बुझ्ने ज्ञान त्यसमा चुप्प लाग्नुहुन्छ त, बुझ्ने ज्ञान छैन। र अहिले धर्म सुने चाहिँ अहिले जो परमार्थको देशना गर्दाखेरि बुझ्नुभयो भने बुझ्ने ज्ञान छ। परमार्थको देशना गर्दा बुझ्नुभयो, शरीरबाट बुझ्न थाल्नुभयो भने बुझ्ने ज्ञान छ। र कथा त अब सबैले बुझ्छन्, बुझ्दैनन् त? कथा भनेको जान्नुहुन्छ? कथा भनेको के हो? पौन्य हो। हुन त अब पौन्यलाई कथा भन्ने रटना भएको छ, असली कथाको अर्थ त्यो त होइन। कथा भनेको भनेको भन्ने अर्थ हो। कथा भनेको भनेको। भगवानले आहु कथेसी कथेसी भन्नुभयो, कथा भनेको भनेको अर्थ हो। तापनि मान्छेले कथा भनेपछि अब कहानीलाई सम्झेका हुन्छन्। त्यही भएर मैले पनि कथा भनेको त मैले त्यही नै बुझ्नुभएको छ। कथा त सबैले सुन्न सक्छन् कि सक्दैनन्? सबैले बुझ्न सक्छन्। तर धर्म चाहिँ जुन परमार्थ धर्म चाहिँ कथा सुने जस्तो चाहिँ होइन, कथा सुने जस्तो होइन। असली धर्म चाहिँ अहिले यही छ। धर्म त अब यही शरीरै धर्म हो नि, यही शरीरै धर्म, तर यही धर्मैमा भएर धर्म देख्न सकेको छैन। धर्मैमा भएर धर्म देख्न सकेको छैन। यावत प्राणीमा हेरौँ, पशुदेखिबाट हेर्ने भने शरीरमै धर्म छ, बाहिर छ त? शरीरमै भएको धर्मलाई म मेरो भन्ने हो यो दृष्टि तृष्णाले गर्दाखेरि देख्न दिएको छैन। छ त? देख्न दिएको नहुँदाखेरि बाहिरको धर्ममा गइयो। बाहिरको धर्ममा जाने बित्तिकै हाम्रो धर्म, उनीहरूको धर्म, फल्नाको धर्म भनेर अनि बाहिरका धेरै हाँगा लागेर गए। शरीरको धर्म बुझ्ने बित्तिकै ती बाहिरी हाँगा छन् त?
हो त्यो सद्धम्म श्रवण हो भन्ने कुरा, सत्य धर्म सुन्नु भन्ने कुरा शरीरको धर्मलाई सुन्नु। शरीरमा हेर्ने भने धर्म, शरीरको धर्म सत्य कति सत्य अरे? कति सत्य हो? चार सत्य हो। यो चार सत्य, चार सत्यमा परमार्थ धर्म चाहिँ चित्त, चैतसिक, रूप, निर्वाण। के के हो? जब यसलाई बुझ्यो भने बल्ल धम्मानु धम्म पटिपत्ति हो। यो दुर्लभ धम्मानु धम्म पटिपत्ति। धम्मानु सही धर्म बुझ्यो, धर्म जानियो भने बल्ल ध्यान गर्न पनि जानियो। नभए आँखा चिम्म गरेर बस्दैमा विपश्यना भएको हुँदैन। हुन्छ त? हुँदैन। अब नबुझ्ने व्यक्ति के हुन्छ भने कोही कोही व्यक्ति ध्यान शिविर चढ्नुहुन्न भनेर सोद्धाखेरि अब त्यो मन्त्र बिनाको ध्यान के बसाइ भयो र भन्ने व्यक्ति पनि छन् कि छैनन्? के बिनाको अरे? मन्त्र बिनाको। यो हिजो आज पनि त्यो शब्द सुनिँदैछ। आँखा चिम्म गरेर धुमधुम त्यो मन्त्र बिनाको के ध्यान गर्नु, मन्त्र बिनाको। अब धेरैलाई त्यो मन्त्रमा उपादान भइरहेछ, मन्त्रमा तानिरहेकोले गर्दाखेरि मन्त्र बिनाको ध्यान त ध्यान नै होइन भन्नेमा पुगेका पनि छन् कि छैनन्? मन्त्र अब व्यक्तिलाई त्यो जप गर्ने बानी भएको हुन त आफैलाई पनि सुरुमा त पहिलो सुरु ध्यान शिविर चढ्दाका दिन आँखा चिम्म गरेर बस्दाखेरि यो श्वास प्रश्वास गर्न भन्दा बरु एक भगवानको नाम जप्ने भने अझ फाइदा हुन्थ्यो कि आफैलाई पनि भएको नि। माइसीमा कहाँ हो? माइसीमा आँखा चिम्म गरेर श्वास प्रश्वास, श्वासभित्र कस्तो हेरौँ, बाहिर निस्किन्छ त्यसलाई हेरौँ, यसरी हेर्न भन्दा बरु एकाग्र भएर एक भगवानको नाम बराबर जप्ने हो भने भगवान त खुसी हुनुहुन्थ्यो। अहिले यो सास फेर्न मलाई के मिल्छ र मनमा एक दुई दिनसम्म त भएको थियो, एक दुई दिनसम्म त त्यो किन भएको भन्ने मेसो पाउनुहुन्छ? किन हो? समाधिको रस नभेट्नाले। किन हो? समाधिको रस नभेट्नाले। जब समाधिको रस अलिकति भेटियो भन्ने बित्तिकै यो श्वास प्रश्वासको किम्मत यस्तो पो रहेछ भन्ने जानिन्थ्यो। अझ समाधिको रस नभेटिँदाखेरि श्वास प्रश्वास गरेर मन पनि चारपट्टि कुदेको छ, समाधि पनि भएको छैन। अनि एकछिन श्वास प्रश्वास गरौँ, खोइ यो धुमधुम्ती बसेर बरु एक एक भगवानको नाम जप्ने भने त भगवान त खुसी हुनुहुन्थ्यो। अहिले यो श्वास प्रश्वास हेरेर खोइ के मिल्ला र भन्ने आफैलाई पनि भएको अनुभव हो। तर अहिले पनि तिनी शब्द सुनिँदैछन्, मन्त्र बिनाको ध्यान के बसाइ भयो र? अरे के बिनाको? मन्त्र बिनाको ध्यान के बसाइ भयो र? किन सब धर्म नबुझिन्जेलसम्म त तिनी घटनाहरू आउन सक्छ। किन भन्दा अब धेरैले जानेको नै अब भगवानको आराधना गर्ने, भगवानलाई खुसी बनाउने र भगवानसँग के माग्ने, भगवानसँग के माग्ने? वरदान माग्ने। धेरैमा त्यो अब गरेको हुँदाखेरि अनि अब श्वास प्रश्वासमा कुनै भगवानको नाम लिएको पनि होइन, के पुण्य मिल्ला र भन्ने पनि हुन्छ। अहिले त हुन्छ त त्यो पुण्य मिल्छ कि मिल्दैन? अच्छा, कसरी त्यो पुण्य मिल्यो? अहिले श्वास प्रश्वास गरेर हेर्दाखेरि पुण्य कसरी मिल्यो? पुण्य भनेको नि पवित्र मनलाई भनेको नि त। पुण्य भनेको के हो? पवित्र मन पुण्य। मनमा कस लाग्यो, क्लेश भयो भने मनमा पाप भयो। क्लेश नभएको मन पुण्य मन हो। यो श्वास प्रश्वासमा एकाग्र भयो भने मन पवित्र भयो कि भएन? मन पवित्र हुने बित्तिकै पुण्य भयो। त्यही भएर मन पवित्र हुनु पुण्य भनेको नै मन पवित्र हुनु। पुण्य भनेको नि के हो? मन पवित्रको पुण्य कति छ, कतिको पुण्य तेजिलो छ भन्दा जीवनभर दिनको सौ सौ लाख दिनो दान गर्नु 100 वर्षसम्म, 100 वर्षसम्म दिनौँ सौ सौ लाख दान गरेको पुण्य र मन पवित्र भएको पुण्यलाई तुलना गर्ने भने पवित्र भएको पुण्य कता हो कता तेजिलो भएर जान्छ। त्यसलाई पालीमा चित्त विशुद्धि भन्छ। समाधि भनेको चित्त विशुद्धि। समाधि भनेको के हो? चित्त विशुद्धि। 100 वर्ष बाँचेको र दानशीलले 100 वर्ष बाँचेको भन्दा समाधिले एक क्षणिक बाँचेको त्यो एक क्षणिकको पुण्य अझ तेजिलो हुन्छ।
समाधिले बाँचेको। 100 वर्ष दानशीलले बाँचेको भन्दा समाधिको एक क्षणिकको पुण्य तेजिलो हुन्छ भने एक क्षणिक समाधि भयो भन्ने बित्तिकै पुण्य बहुतै भइसक्यो। समाधिले 100 वर्ष बाँचेको र हो यो खण्डको यो नामरूप स्वभावलाई जानेर नामरूप परिच्छेद ज्ञानले एक क्षणिक बाँचेको, नामरूप परिच्छेद ज्ञान भएर बाँचेको अझ तेजिलो हुन्छ। समाधि पुण्यले 100 वर्ष बाँचेको भन्दा हो यो नामरूप पञ्चखण्डलाई, नामरूप पञ्चखण्ड भनेको अहिलेको परमार्थ धर्मलाई, परमार्थ धर्मलाई जानेर देखेर पनि होइन है, अझै यसरी मनन गरेर सुनेर मनन गरेर चिन्तनमयबाट जानेर एक क्षणिक बाँचेको हो त्यो नामरूपलाई जानेको पुण्य अझ तेजिलो हुन्छ। किन समाधिको 100 वर्षले त्यसलाई किन भेटेन भन्दा 100 वर्ष समाधि भए पनि मन पवित्र मात्रै हुन्छ, क्लेशलाई क्षणिक हटाएको हुन्छ, मन पवित्र भएको हुन्छ, तर सहीलाई जानेको ज्ञान भएको छैन। सहीलाई जानेको ज्ञान भएको कर्मभन्दा ज्ञान कति हो कति तेजिलो हुन्छ। कर्मभन्दा ज्ञान धेरै तेजिलो हुन्छ। साना गोलीले गोली बसाएको र एउटा न्युक्लियस हानेको मिल्छ? त्यस्तै यो ज्ञान भन्ने कुरा अकुशललाई क्षणिकमै उसले खरानी बनाउन सक्ने क्षमता हुन्छ। समाधिले रोक्ने क्षमता मात्रै छ, निभाउने क्षमता। त्यही भएर नामरूपलाई जानेको ज्ञान हुने बित्तिकै मिथ्या दृष्टि दूर हुन्छ। नामरूपमा भएको मिथ्या दृष्टि सक्काय दृष्टि दूर भइगयो। नामरूपलाई नामरूप परिच्छेद ज्ञानले 100 वर्ष बाँचेको भन्दा कारण कार्यलाई छुट्याएर जानेको ज्ञानले क्षणिक बाँचेको त्यो अझ उत्तम हो। अरे कारण कार्यलाई जान्ने बित्तिकै पचय परिग्रह ज्ञान हुन्छ। अनि यो नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञानले 100 वर्ष बाँचेको र उत्पत्ति विनाश देखेर क्षणिक बाँचेको, उत्पत्ति विनाश देखेर क्षणिक बाँचेको पुण्य अझ तेजिलो हुन्छ। र नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान त भयो, तर उत्पत्ति विनाश देखेको छैन भने सही यथाभूत ज्ञान भएको छैन। खण्डलाई मात्रै जान्यो, खण्डको यथाभूत जानेको छैन। त्यसो भए खण्डको यथाभूत जानेको चाहिँ उत्पत्ति विनाश देखेको ज्ञान। के ज्ञान हो? हो यो उत्पत्ति विनाश देखेको ज्ञान। उत्पत्ति देख्ने बित्तिकै उच्छेद दृष्टि शुद्ध हुन्छ, विनाश देख्ने बित्तिकै सस्स दृष्टि शुद्ध हुन्छ। सस्स दृष्टि र उच्छेद दृष्टि चाहिँ उत्पत्ति विनाश देखेको ज्ञानले हटाउन सक्छ। उत्पत्ति विनाश देखेको ज्ञान चाहिँ नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञानले 100 वर्ष बाँच्यो भन्दा उत्पत्ति विनाश देखेको बाँचाइ एकछिनको बाँचाइ अझ तेजिलो हुन्छ। उत्पत्ति विनाशको बाँचाइबाट अघिको दान कहाँ छोडियो? कहाँ कहाँ छोडियो? हरायो। के भयो? हरायो। अन्धकारमा सानो मोमबत्ती बालेको बेला झम्मै घाम लाग्दैन भने मोमबत्ती के हुन्छ? तर घाम नलागेको ठाउँमा अन्धकारमा त सानै मोमबत्तीले पनि काम गरेको छ। काम गरेको छ कि छैन? अब घामै लाग्दैपछि मोमबत्ती हरायो। मोमबत्ती के भयो? किन ती दानहरू छोडिए, अब ज्ञानमा पुग्यो। कहाँ पुग्यो? हो यो उत्पत्ति विनाश देखेको ज्ञानले 100 वर्ष बाँचेको र श्रोतपन्न ज्ञानले क्षणिक बाँचेको श्रोतपन्न ज्ञान अझ उत्तम हो। यसरी उत्तम भन्दै भन्दै श्रोतपन्न, सकृगामी, अनागामी, अरहन्त त्यसरी ज्ञान चढ्दै जान्छ। त्यसो भए अहिले योगीहरूलाई सबभन्दा उत्तम पुण्यमा जाने। अहिले कामावचर कुशल पुण्यमा हेर्ने भने विपश्यना ज्ञान पनि कामावचर कुशल पुण्य नै हो। विपश्यना ज्ञान पनि के हो? यता यिनी दान शील समाधि भन्दा यो कहाँ कहाँ हारी पुग्यो। अहिले हो त्यहाँसम्म जानुपर्छ। र विशेष गरी सद्धम्म सवनो भन्ने राम्रो गरी सद्धम्म सवनो भएको छैन भने उत्पत्ति विनाश देख्न सकिँदैन, उदय भए ज्ञान हुन सकिँदैन। किन भन्दा खण्डको परमार्थ त जान्दैन। अहिले अब ती कालदेव ऋषिलाई हेरौँ न, ध्यान नगरेका हुन्छ। ध्यान कतिसम्म गरे भन्दा अरूप समाधि तक सिद्धि गरेका व्यक्ति। अरूप समाधि भनेको रूपलाई कटेर गएको समाधि, रूपलाई कटेर गएको अरूप समाधि भन्ने कुरा अहिले संक्षिप्तमा भन्ने भने तपाईँहरूलाई, जस्तै कि एउटा ध्यान बस्ने व्यक्तिहरूमा, ध्यान बस्ने व्यक्ति यो समत भावना समठा नै समत भावना बस्ने व्यक्तिमा कसैले जप गरे पनि एउटा मालाको आड लिएर त्यसमा मन राख्ने गर्छन्, मालाको आड लिएर मालामा मन राख्ने गर्छन्। तर मालाको आड लिएर जप्ने पनि छन् कि छैनन्?
छन् भन्तेजी।
र त्यसमा मालाको आड लिएर मालामा एकाग्र बनाएर समाधि लिने व्यक्ति पनि हुन्छन्। तर धेरै जसो त मालामा एकाग्र बनाउन भन्दा कति माला चाहिँ छिट्टै भ्याउँछु भन्नेतिरै जान्छ कि जस्तो लाग्छ। कति माला त भ्याइहाल्छु भनेको त समाधि छ,
छैन भन्तेजी।
एकाग्रतिर गइयो कि भ्याउनेतिर?
भ्याउनेतिर गइयो।
भ्याउनेतिर गएको चाहिँ समाधि होइन, त्यो चाहिँ समाधि होइन हो त।
होइन भन्तेजी।
जप्दाखेरि नै छिटो भ्याउने लोभ छ। त्यसो हुँदाखेरि र कसैले मालाको आड लिएर नुसती भनिन्छ, नुसतीमा आनापाना नुसतीदेखिबाट देव नुसती पनि भगवानले बताउनु भएको छ। र कसैले कसिन कुनै रूप आकारलाई लिएर एउटा वस्तुलाई रङ्ग्याए, एउटा वस्तुलाई रङ्ग्याएर ठ्याक्क अगाडि राखे, सिधै अगाडि राखेर अनि यसरी हेरेर एकोहोरो हेरेको हेरे त्यसबाट समाधि लिने। अब भुइँमा राखेर न्युरी परेर हेर्ने भने धेरै बेर हेर्न सकिन्न, यहाँका नसाहरू गल्छन् भनेर सिधै यसरी बुट्टामा टाँसेर राखे, जङ्गलमा एकान्तमा मान्छेहरू कोही नआउने ठाउँमा, अनि त्यहाँ एकोहोरो हेरेको हेरे, यहाँ रातो रङ्ग्याएर हेर्छन्, कसैले सेतो रङ्ग्याएर हेर्छन्, कसैले निलो कसिन निलो रङ्ग्याएर हेर्छन्, कसैले पितो पहेँलो, अब कुन रङ मनपर्छ त्यही रङ। विशेष त रङ जरुरत होइन, त्यसमा एकाग्र हुन जरुरत हो। अनि त्यसलाई एकोहोरो हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, अब रातो हो भने पनि रातो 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 हेरेको हेरे, एक घन्टा हेर्ने भने एकोहोरो एक घन्टा एकोहोरो हेर्ने भने कस्तो हुन्छ? टल्किदिइहाल्छ त्यो आँखाको झलक हुँदै जान्छ। रातो भने झल्ल टल्के जस्तो। जब हेर्दा हेर्दा एक दिनभरि पनि त्यही हो हेर्ने। जब रात पर्यो, अन्धकार भयो हुन्छ भने बत्ती बालेर हेर्ने, बत्ती बाल्ने छैन भनेदेखि आँखा चिम्म गरेर त्यही अघि दिनभरि हेरेको रातोलाई अगाडि राखेर मनले अनि हेरेको हेरे। ती व्यक्तिलाई त्यो सुत्ने कति बजे सुत्छु कति बजे उठ्छु होइन, हेर्दा हेर्दै निद्रा लाग्यो भने झप्पै सुते, जिउँदिने बित्तिकै एउटा रातो फेरि। त्यसरी कोसिस गर्थे। जब धेरै दिन हेर्दै गएपछि त आँखा चिम्म गरे पनि अगाडि त त्यहीँ रातो छ। हेर्दा हेर्दै त्यो रातोलाई एकहोरो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै रातो टल्किँदै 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 अन्तिम रातो हराएर टल्किने जस्तो मात्रै रहन्छ। हो, यो पूर्व भाग निर्मित हुन्छ, पटिभाग निर्मित हुन्छ, उग्रह निर्मित हुन्छ, अनि उपाचार समाधि, अपना समाधि, समाधि चढ्दै जान्छ। जब त्यो सिसा जस्तो टल्किने पुग्यो, रातो हरायो हो, त्यो टल्किनेलाई एकहोरो हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसैमा मन चढाइदिरहेको वितर्क, त्यसैलाई विचार गरिरहेको विचार, त्यही गएर हेर्दा हेर्दै क्लेश आउन नपाएकोले प्रीति भइरहेको, अनि त्यही बसेर हेरेको हेरे त्यो चित्तमा क्लेश नभएकोले गर्दा सुखको लक्षण भएर आउँछ। त्यही सुखमा गएर एकाग्रता भएको हो, यसलाई प्रथम ध्यान भन्छ। हो, त्यसै गरी प्रथम ध्यान, द्वितीय ध्यानमा अघिको वितर्क छैन, द्वितीय ध्यान, अनि विचारलाई कटेर गएपछि तृतीय ध्यान, प्रीतिलाई कटेर गएपछि चतुर्थ ध्यान, चतुर्थ ध्यानमा सुख र एकाग्रता मात्रै। अनि सुख र एकाग्रताबाट पाँचौं ध्यानमा उपेक्षा र एकाग्रता, उपेक्षा एकाग्रता हो। त्यो उपेक्षा एकाग्रतामा पुगिसकेपछि अनि उता रूप ध्यानहरू सबै सिद्धि गर्दै गर्दै अरूपमा जाँदाखेरि अहिले त मनलाई रूपको आड दिएर एकाग्र बनाएको छ, रूपको आड दिएर एकाग्र बनाएको छ। उता अरूप ध्यानमा रूपको आड नलिकन जान्छ। आकाशानन्द यतना ध्यान, आकाश भन्ने त जान्नु हो नि, आकाश कस्तो रङ हुन्छ? अहिले यहाँ बीचमा आकाश छ कि छैन? यो बीचमा आकाश छ कि छैन? यो बीचको रङ कस्तो छ? बीचको रङ कस्तो छ? आकाशलाई अब माथिको त आकार हो नि, निलो आकार, यो बीचको आकाशलाई कुनै रङ लिएर हुन्छ त? अब यो बीचको आकाशको निर्मित लिन सजिलो छ। रातो भने रातोको निर्मित लिएर मनलाई त्यहाँ एकाग्र बनाउनु हुन्छ। यहाँ बीचमा कुनै रङ छैन। हो, यो कुनै रङ नभएको, कुनै निर्मित नभएकोमा एकाग्र बनाएर गएको आकाशानन्द यतना ध्यान। त्यहाँबाट उता विज्ञानानन्द यतना ध्यान। विज्ञान भनेको जान्ने चित्तलाई जान्ने चित्तमाथि जान्ने चित्तले नै त्यसैको अनुमान लगाएर एकाग्र गर्दै गएको, त्यो चाहिँ रूपबाट अलग हुँदै गएको ध्यान हो। हो यिनी ध्यान सिद्धि भएपछि अरू ब्रह्मलोक जान्छन्। ती कालदेवल ऋषि त्यहाँसम्म सिद्धि गरिसकेका ऋषि, त्यतिसम्म समाधि त उनको थियो, थियो कि थिएन? तर नाम रूपलाई जान्ने ज्ञान थिएन। नाम रूपलाई जान्ने ज्ञान थिएन। नाम रूपलाई यदि जानेका थिए भने त्यो समाधिले उत्तिखेर निर्वाण पाउँथे, त्यति तेजिलो समाधि उत्तिखेर निर्वाण पाउँथे, तर नाम रूपलाई जान्ने ज्ञान थिएन। हो त्यो नाम रूपलाई जान्ने ज्ञान किन नभएको? सद्धर्म श्रवण भएन, सत्य धर्म सुन्न पाएन। उनी रोएका नै मैले धर्म सुन्न नपाउने भए, मैले सत्य धर्म सुन्न नपाउने भए भनेर रोएका। सत्य धर्म सुन्न नपाउँदाखेरि सही प्रकारको आचरण भएन। सही प्रकारको आचरण नहुँदाखेरि श्रद्धा सम्पत्ति पनि भएन। त्यो व्यक्तिमा समाधिसम्म मात्रै भयो, यता प्रज्ञापट्टिको केही पनि आएन। त्यही भएर प्रज्ञा मार्गमा हेर्ने भने प्रज्ञा मार्ग कतिवटा छन्? प्रज्ञा मार्ग कतिवटा छन्? सम्मा दिट्ठि, सम्मा संकल्प। अहिले अष्टाङ्गिक मार्गमा हेर्ने भने प्रज्ञा मार्ग कतिवटा छन्? समाधिका, शीलका, समाधिका तीनटा, शीलका तीनटा, प्रज्ञाका। तर ती शील समाधिलाई नै प्रज्ञा मार्गले छाएको हुन्छ। प्रज्ञा मार्ग नै गुरु हो। यिनी अष्टाङ्गिक मार्गको प्रमुख गुरु को हो भन्यो भने सम्मा दिट्ठि। के हो? सम्मा दिट्ठि हो। यो सम्मा दिट्ठि पनि सद्धर्म श्रवण छैन भने हुँदैन। हुन्छ त? सद्धर्म श्रवण छैन भने हुँदैन। शील मार्ग सजिलो छ। शील मार्ग कसैलाई झुटा नबोल्नु, कसैलाई चुक्ली नलगाउनु, एक एउटामा चुक्ली लाउने काम नगर्नु, रुखो कडा शब्द कसैलाई चित्त दुख्ने गरी नबोल्नु, नहुँदा कुरा नगर्नु, काम नलाग्ने कुरा नगर्नु भनेपछि शीलको एउटा सम्मावाचा भइगयो। कुनै प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्याभिचार कर्म, कामेसु मिथ्याचार नगर्नु भनेपछि सम्मा कम्मन्तो शील मार्ग भयो। भयो कि भएन? शील मार्ग भइगयो। कायलाई सुरक्षा गर्ने बित्तिकै शील मार्ग भइगयो। सम्मा आजीव आफ्नो गृह निर्वाह पनि, सम्मा आजीव कुनै कसैमा बाधा नपर्ने गरी, कसैलाई दुःख कष्ट नहुने गरी काम गर्नु, सम्मा आजीव गर्नु। कुनै मदिरा व्यापारहरू, मासुको व्यापारहरू, नराम्रो व्यापारहरू नगरिकन राम्रो हिसाबले राम्रो प्रकारले जीविका गरेबाट सम्मा आजीव भयो, शील मार्ग। र समाधि मार्ग सही कोसिस छ, राम्रो होस छ, राम्रो एकाग्रता छ भने समाधि भयो। प्रज्ञा भनेको सही जान्नु। के हो? सही जान्नु। र सही जान्नु भन्ने कुरा चाहिँ अहिले तपाईँ हामी यो संसारको भ्रमण यहाँ किन घुमेका भन्दा सही नजान्नाले, सही नजान्नाले घुमेका। किन जानिएन भन्दा सम्मा दिट्ठि भएन। सम्मा दिट्ठि नहुँदा केले ढाकेको थियो भन्दा मिथ्या दृष्टि। केले ढाकेको थियो? हो, यो मिथ्या दृष्टिले मनुष्य लोकमा पनि ढाकेको छ, चार अपायमा पनि ढाकेको छ, चार अपायमा पनि ढाकेको छ, 6 देवलोकमा पनि ढाकेको छ, 6 देवलोकमा पनि ढाकेको छ, 15 ब्रह्मलोकमा पनि, शुद्धवास ब्रह्मलोकमा चाहिँ छैन, दृष्टि नभएका मात्रै त्यहाँ हुन्छन्। र शुद्धवास ब्रह्मलोक बाहेक अरू सम्पूर्ण ब्रह्मलोकमा दृष्टिले के गरेछ? हो, यो मिथ्या दृष्टि किन भएको भन्दा सही धर्म नसुन्नाले। सही धर्म नसुन्दाखेरि सम्मा दिट्ठि हुन सकेन। सम्मा दिट्ठि हुनको लागि एउटा सद्धर्म श्रवण, एउटा योनिसो मनसिकार। र अहिले अब सही धर्म देशनामा चाहिँ फेरि यो खण्डको बारेमा नबुझी हुँदैन। खण्डमा, परमार्थ खण्डमा चित्त चैतसिक रूप यिनी चाहिँ लोक निर्वाण चाहिँ लोकोत्तर हो। हो, यो चित्त चैतसिक रूपलाई फिँजाएर हेर्ने भने पञ्चखण्ड। कति खण्ड? पञ्चखण्ड। विशेष यसलाई जान्न पर्यो। हो, यो पञ्चखण्डलाई राम्रो गरी बुझ्यो, राम्रो गरी जान्यो भनेदेखि तपाईँ हाम्रो विपश्यना गर्नमा बाटो खुल्यो। हो, यो खण्ड विपश्यनाले हेर्ने खण्ड यही हो। विपश्यना भनेको हो यो खण्डलाई जानेदेखि यसको उदय व्यय जान्ने भनेदेखि विपश्यना ज्ञान भयो। अहिले यो खण्डलाई यसको यो खण्डको बारेमा, यो रूपखण्ड, यो नामखण्ड नाम रूपलाई छर्लङ्ग जानेको नामरूप परिच्छेद ज्ञान। अहिलेको समाधिको पुण्यभन्दा कहाँ कहाँ कटेर जान्छ। अनि यो खण्डको कारण कार्यलाई जाने पचयो परिभव ज्ञान। के ज्ञान हो? खण्डको उत्पत्ति विनाश जाने विपश्यना ज्ञान। खण्डको उत्पत्ति विनाश जाने हो। यो खण्डको अन्तिमलाई साक्षात्कार गरे मार्ग ज्ञान, त्यो चाहिँ निर्वाण देखेको ज्ञान। निर्वाण कहाँ छ त भन्दा हो यो खण्डले छोपेको छ। निर्वाणलाई केले छोपेको छ अरे? निर्वाणलाई खण्डले ढाकेको छ अरे, खण्डले छोपेको छ। र खण्डले छोपेको ढाकेको जे भने पनि भयो, बुझ्नुहुन्छ नि। त्यसो यो खण्डलाई केले छोपेको छ त भन्दा अविद्याले छोपेको छ अनि तृष्णाले छोपेको छ। हो यो लोभ दोष मोहको आधारबाट हो यो खण्डमा चाहिँ फेरि मिथ्या दृष्टिले पनि छोपेको छ। केले छोपेको छ? मिथ्या दृष्टिले छोपेको छ। अनि हो यो मिथ्या दृष्टिले छोपेको हुँदाखेरि निर्वाणलाई त यता खण्डले, त्यसै माथिबाट क्लेशले, खण्डमाथि खण्डलाई फेरि क्लेशले छोपेको छ, खण्डले निर्वाणलाई छोपेको छ। अब यो मिथ्या दृष्टिलाई सम्मा दृष्टिले पहिला हटाउनु, मिथ्या दृष्टिलाई सम्मा दृष्टिले हटाउनु, अनि सम्मा दृष्टिले आचरण गरेर अविद्या र तण्हालाई पनि हटाउनु। अविद्या र तण्हालाई हटाइयो भने केलाई देखियो भन्दा खण्डलाई छर्लङ्ग देखियो। खण्डलाई के भयो? हो यो खण्डलाई छर्लङ्ग देखेको ज्ञानले आचरण गर्दै गएपछि खण्डमा तानिने तृष्णा, खण्डमा अनुसय तृष्णा पनि जब आउन छोडो भनेदेखि, जब अनुसय तृष्णा पनि आउन छोडो, विराग भयो भने अनि खण्ड पनि हट्यो। खण्ड पनि के भयो? खण्ड हट्ने बित्तिकै त्यहाँनिर के के छन्? यता निर्वाण, यता ज्ञान। हो यो ज्ञान चाहिँ मार्ग सत्य, निर्वाण चाहिँ निरोध सत्य। यो ज्ञान चाहिँ के हो? निर्वाण चाहिँ हो। यो खण्ड चाहिँ के हो? खण्ड चाहिँ के हो? खण्ड चाहिँ दुःख सत्य हो। यो क्लेश चाहिँ समुदय सत्य। क्लेश चाहिँ यता ज्ञान पनि भएन, सम्मा दृष्टि भएन भने यही समुदय सत्यले दुःख सत्य मिल्यो। फेरि दुःख सत्यबाट समुदय सत्य फैलियो, समुदय सत्यले दुःख सत्य, दुःख सत्यबाट समुदय सत्य, निर्वाणको बाटो हरायो। निर्वाणको बाटो तपाईँ हामीमा निर्वाणको बाटो कहिलेदेखि हराएको? भेटाइएकै त थिएन। निर्वाणको बाटो भन्ने पनि जानिएको, निर्वाणको बाटो भन्ने पनि जानिएको थिएन। निर्वाणको बाटो भेटाइएकै थिएन। निर्वाण जाने बाटो छ भन्ने तक पनि, बाटो छ भन्ने तक पनि जानिएको थिएन। सबै अरूको भरमा बिताएर आइयो। कसो गरेर पाप काटिन्छ हे भगवान भन्दै भगवानको भरमा कति समय बिताएर आइयो। बिताइयो कि बिताइएन? त्यसो भए निर्वाणलाई केले छोपेको छ? निर्वाणलाई केले छोपेको छ? हो यो निरोध सत्यलाई यो खण्डले छोपेको छ। हो यो खण्ड के सत्य? निर्वाण चाहिँ के सत्य? निरोध भन्ने दुःख हो कि सुख हो? दुःख निभेको हो भनेको। निरोध भनेको दुःख जति सबै निभेको, दुःख जति सबै निभ्यो, दुःख केही पनि छैन भने के रह्यो भन्दा सुख। सुखलाई दुःखले छोपेको छ, दुःखलाई दुःखको कारणले छोपेको छ। यिनी अविद्या, तण्हा, यिनी अरू हुन् कि दुःखका कारण हुन्। अविद्या, तण्हा यिनी दुःखका कारण। दुःखलाई दुःखको कारण भन्ने समुदय सत्य, दुःख सत्यलाई समुदय सत्यले छोपेको छ। दुःख सत्यले निर्वाणलाई छोपेको छ, दुःख सत्यलाई समुदय सत्यले छोपेको छ। अनि समुदय सत्यले दुःख सत्यलाई छोपेको पृथकजनले समुदय सत्यमा चुर्लुम्बै डुबेकोले गर्दाखेरि हो यो खण्डलाई सही जान्दैन। नजान्दाखेरि म, मेरो, फल्नु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भनेर यसरी मिथ्या दृष्टिले लिएको हुन्छ। केले लिएको हुन्छ? मिथ्या दृष्टिले लियो, मिथ्या दृष्टिमै हुर्क्यो, मिथ्या दृष्टिमै बढ्यो, मिथ्या दृष्टिमै मर्यो, अनि फेरि अपाय गयो। सम्मा दृष्टि छ?
अब हो यसलाई छर्लङ्गै जान्नको लागि सत्य धर्म राम्रो प्रकारले सुनेर सही प्रकारको मनन भयो भने बल्ल सम्मा दिट्ठि हुन्छ। सम्मा दिट्ठि हुने बित्तिकै बाटो देखियो। अहिले त बाटो देख्ने नदिएको अरूले हो कि समुदय सत्यले हो? दुःख सत्यले निर्वाणलाई छोपेको छ, समुदय सत्यले बाटोलाई छोपिदिएको छ। बाटो नै देख्न सकिएन, बाटो नै
देख्न सकेन भन्तेजी।
त्यसो भए अब निर्वाण जाने व्यक्तिलाई यिनी बेरा लागिरहेछ, दुःखले समुदयले छोपेको छ। अब दुःखले समुदयले छोपेको छ, त्यहाँभित्रबाट अब निर्वाण जान छ। त्यहाँभित्रबाट निर्वाण जान छ भने निर्वाण जाने व्यक्तिले कहाँबाट सुरु गरेर कसरी चाहिँ जाने? नम्बर 1 मा के चाहियो? सद्धर्म श्रवण। पहिला धर्म सुन्नु। नम्बर 1 मा धर्म सुन्नु, मनन गर्नु, धर्मलाई आफ्नै ज्ञानबाट छर्लङ्ग हुने गरी बुझ्नु। यसो अरे अरेमै गयो भने त अरेले त हुँदैन, अरेमा ज्ञान त छैन, अरेमा आफ्नो ज्ञान हो। यसो अरे भन्ने बित्तिकै अरे भनेको शब्द आफ्नो ज्ञानको हो कि अरूको भनाइ हो? अहिले यो अज्ञानलाई हटाउनलाई अरूको भनाइले हट्छ कि आफ्नो ज्ञानले? अब चाहिँ यसो अरे भनेर हटाइदिनुहोस्। आफैले बुझेपछि बल्ल यसो हो, आफैले बुझेपछि बल्ल यसो हो भन्नेमा जानुपर्छ। र अहिले अब दुःख सत्यले यता सुख निर्वाणलाई छोपेको छ। हो यो दुःख सत्यलाई पनि यो क्लेशले छोपेको छ। क्लेशले छोपेकोले गर्दाखेरि दुःख सत्यलाई दुःख सत्य भनेर जान्न सकिएन। रूप खण्डलाई पनि जानिएन, वेदना खण्डलाई, संज्ञा संस्कार विज्ञान यिनी पञ्चखण्डलाई जानिएन। नजान्दा के भयो? रूपम रूप पनि अत्ततो म हो, रूप म हो, रूप मेरो हो भनेर समनुपस्थिति, रूपलाई म मेरोले छोप्यो। बुझ्दैन अहिले जो दुःख सुख भोग गर्ने अनुभूतिलाई पनि मलाई यस्तो भयो, मलाई सन्चो भएन, मलाई दुःख भयो, मलाई दुख्यो, हेर्नुहोस् वेदनामा पनि गएर के भयो? मलाई यतिखेर भयो शान्ति छ, सन्चो छ, आनन्दै छ। आनन्द भन्ने सुख वेदनामा पनि के आयो? दृष्टि। हेर्नुहोस् है, संज्ञा खण्डमा पनि दृष्टि आएको छ, संस्कार खण्डमा पनि आएको छ, विज्ञान खण्डमा पनि आएको छ। हो यो मिथ्या दृष्टि आएकाले गर्दाखेरि सम्मा दृष्टिको बाटो बन्द भइरहेको छ। सम्मा दृष्टिको बाटो बन्द भएकोले गर्दा निर्वाणको बाटो बन्द भइरहेको छ। र हो यो सम्मा दृष्टि हुनको लागि अब सही धर्म नसुनिकन यिनी अज्ञान हटाउन सकिँदैन। अज्ञान नहटाइकन, दृष्टि नहटाइकन सम्मा दृष्टि पनि हुँदैन। त्यसो त सही धर्मलाई कसरी बुझ्ने भन्दाखेरि अहिले छोटकरीमा हेर्ने भने सजिलो उपायले भन्दछु, तपाईँहरूले चाहिँ गहिरो ज्ञान लगाएर सुन्नु होला। भन्दाखेरि त सजिलै तरिकाले भन्दछु। अहिले अब सबैमा यहाँ बसिएको शरीर छ कि छैन? अहिले अब यहाँ सबैमा बसेको शरीर छ। अहिले यही शरीरलाई हामीले म मान्छे, छोरो मान्छे, छोरी मान्छे भन्ने गरेको शरीर छ कि छैन? अब आफूलाई हराइदिनुपर्छ पहिला। अब यहाँबाट सबै मान्छे एकपालि हराइदिने, के गर्ने? अहिले बसिरहेको मान्छेलाई के गर्ने? हराइदिने। र कसले हराउनु पर्यो भन्दा आफूले आफैलाई हराउनु पर्यो। अहिले आफूले आफैलाई हराउनु पर्यो भनेदेखि सबैको टाउकामाथि के छ? कपाल। म हो? कपाल चाहिँ मान्छे हो त? कपालमा हेर्ने भने छोरो मान्छे छोरी मान्छे छ त? अच्छा, कपालदेखि तल छाला छ कि छैन? हो, त्यो छाला चाहिँ म हो? हो, यसो गर्दै केलाउँदै जाऊँ, हो यो चाहिँ म हो। एक एक गर्दै टुक्राउँदै टुक्राउँदै एकुन्टा केलाउँदै जाऊँ, शिरदेखि पाउसम्म एक एक गरेर केलाउनुहोस् त, कुन चाहिँ म हो? हो, यो रूपमा पहिला म खोजौँ। अहिले हो यो रूपमा म खोज्ने भने एक एक गरेर शिरदेखि पाउसम्म केलाउने भने म कुन चाहिँ हो? छोरो मान्छे छोरी मान्छे भन्ने छ? त्यसो भए शिरदेखि पाउसम्म एक एक गरेर हेरौँ त मेरो भन्ने चिज कुन हो? मेरो भन्ने पनि कुनै छ? म पनि छैन, मेरो पनि छैन। अच्छा, यो टाउको भयो, म हो? मान्छे हो? यो के भयो? हात भयो, मान्छे हो? मान्छे होइन। एक एक गरेर त्यसै गरेर हेरौँ त सबैका यहाँ 32 कोठाका नाम एक एक छन्। मान्छे छ?
मान्छे छ? त्यसो भए यसलाई के भन्ने हो? अब यो हातलाई पनि हराउनु पर्यो। हातलाई पनि, हात भन्ने यो छाला हो, हात भन्ने नङ हो, हात भन्ने मासु हो त, हात भन्ने नसा हो, हड्डी हो त। त्यसो भए यहाँ हात छ, हात पनि के भयो? त्यसै गरी यसलाई पनि केलाउनुहोस् त टाउको पनि हराउँछ, खुट्टालाई केलाउनुहोस् खुट्टो भन्ने पनि। अनि एक एक गरी यिनी केलाउँदाखेरि त हात पनि हरायो, ज्यान पनि हरायो, खुट्टो पनि हरायो। र हो यो त हात होइन, छाला हो, भित्रको मासु हो, हात त होइन। त्यहाँभित्रको नसा हो, हात त होइन। त्यहाँभित्रको हड्डी हो, हात त अच्छा, यो छालालाई पनि निकालेर धुलो बनाइदिन्छ, छाला हो, के भयो? हड्डी भनेर पनि त्यस्तै गरी धुलो बनाइन्छ, हड्डी भन्ने। नसा भनेर पनि धुलो बनाएर नसा भन्ने पनि। के चाहिँ छ त भन्दा पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु। म छ, मेरो कतै छ त? अहिले पृथ्वी भन्दाखेरि अब धेरैले जानेको चाहिँ यो माटो पृथ्वी, पानी आप, पानी पानी आप, आगो, तेज, हावा, धेरैले जानेको। अब यसैलाई जानिन्छ। हुन त यो प्रज्ञप्तिमा त यो ठिकै हो। अब यो माटो पृथ्वी, अब पृथ्वी भन्ने बित्तिकै यो माटो सबैलाई पृथ्वी भन्ने चलन छ कि छैन? अब यो माटो पृथ्वी, आप भन्ने पानी आप, र तेज भन्ने आगो तेज, हावा वायु हावा, यो धेरैले जानेको। र पृथ्वी भन्ने असली के हो त भन्दा पृथ्वीको परमार्थमा हेर्दाखेरि भारी स्वभाव, हल्का स्वभाव, कडा नरम स्वभाव, गिलो साह्रो स्वभाव पृथ्वी। अहिले यहाँ गिलो के हो? हात गिलो हो? त्यसो गिलो स्वभाव पृथ्वी, गिलो स्वभाव, भारी स्वभाव। आज त मेरो शरीरै भारी भएको छ, कहिलेकाहीँ भनिसक्यो भने न, अहिले आज त मेरो शरीर भारी भएको छ। भारी के हो अरे? पृथ्वी। भारी पृथ्वी हो। आफूले कसलाई भारी बनायो? शरीर भारी। कसको भन्दा? कसको भन्दा? अहिले भारी पनि मेरो, शरीर पनि मेरो। पृथ्वीलाई जानेर हो। पृथ्वी स्वभाव भारी स्वभाव, हल्का स्वभाव। त शरीर पुरा हलुङ्गो भएको छ। हलुङ्गो भएको शरीर हो कि पृथ्वी हो? भारी पृथ्वी छ, हल्का पृथ्वी छ। हल्का पृथ्वी पनि छ, भारी पृथ्वी पनि छ। भारी पृथ्वी तल हुन्छ, हल्का पृथ्वी माथि रहन्छ। अहिले यहाँ यो आकाश, यो खाली जग्गामा पृथ्वी छ कि छैन? यहाँ पनि पृथ्वी छ, हल्का पृथ्वीहरू। जस्तै आगो बाल्दा धुवाँ निस्किन्छ कि निस्किन्न? तल बस्छ कि माथि उठ्छ? हल्का पृथ्वी के हो? र पृथ्वी भारी, हल्का, कडा, नरम, साह्रो, गिलो पृथ्वी। आप भनेको बग्ने, जम्ने। अहिले अब धेरैले पानीलाई के भनिन्छ? अहिले यहाँ पानी यति भएको त यो गिलास भारी हो। हो, यो भारी केले भारी भएको भन्दा पृथ्वीले। भारी के हो? आप भनेको के हो भन्दा यो जम्ने स्वभाव आप, जम्ने स्वभाव। खनाउँदाखेरि बग्छ कि बग्दैन? बग्ने स्वभाव के हो? जम्ने बग्ने आप। अहिले आपको जम्ने स्वभाव छ, बग्ने स्वभाव छ। अहिले अब तमहरूलाई यहाँ यो यसलाई पानीलाई मात्रै बताउने नि अलि अप्ठ्यारो पर्ला। अहिले यसमा अहिले यहाँ गिलास भनिएको छ कि छैन? यसमा पृथ्वी, आप, तेज, वायु, यसमा पनि चारवटै छ। हो, यो सारो के हो? भारी पृथ्वी। अहिले यो हो जो पृथ्वी यस्तै मुस्लो छैन, यहाँ सबै अणु परमाणुहरू जुटेर यिनको समूहले यो आकार भएको हो। अहिले यो आकाशमा पनि नदेखिने अणुहरू छन् कि छैनन्? आकाशमै पनि कोही कोही बेलामा यस्ता घामको ज्योति सट्ट परेको बेलामा घामको सराट उज्यालोले झम्म हानेको बेला हेर्नुहोस् त मसिना देखिन्छ देखिन्न?
हल्का पृथ्वी सबै भरिएको छ यहाँ पनि माथि हल्का पृथ्वीले। र हो तिनी अणु परमाणुलाई जम्मा गरिदिएको केले हो? आपले। तमोले रोटी बनाउँदाखेरि आँटा गुन्दाखेरि जान्नुभयो कि छ, सबै आँटालाई डल्लो पार्नु पर्यो भने के हाल्नुपर्छ? हो त पानीले एउटा धुलो र एउटा धुलालाई के गर्छ? जोडिदिन्छ, एउटा र एउटालाई जोडिदिन्छ र डल्लो बनाउँछ। अहिले हो यहाँ जोडिदिएर यो आकारको बनाएको डल्लो बनाएको केले हो? त्यसो यसभित्र आप छ कि छैन? यसभित्र आप छ कि छैन? यिनी घेरावधि पनि आप छ कि छैन? हो यो के आप हो? जमी आप हो, जमी आप। आप पनि यसमा छ। तेज भनेको चिसो तातो तेज, चिसो स्वभाव तातो स्वभाव तेज। तेज भन्ने एक किसिमको बाफ जस्तो, बाफ चिसो बाफ पनि हुन्छ, तातो बाफ पनि हुन्छ। तातोबाट पनि बाफ उड्छ कि उड्दैन? चिसोबाट पनि धेरै चिसो बिहानमा जाडो भयो भने मुखबाट धुवाँ निस्किन्छ कि निस्किन्न? चिसोले पनि बाफ हुन्छ, तातोले पनि बाफ हुन्छ। चिसो तातो दुइटै, त्यसलाई चाहिँ के भनिन्छ? तेज। अहिले यहाँ तातो स्वभाव छ। पानी तातो हो कि तेज हो? पानी तात्छ, पानी तात्छ कि तात्दैन? तात्ने के हो? पानी चिसो हुन्छ कि हुन्न? पानी चिसो हुन्छ कि हुन्न? चिसो भने तेज हो, चिसो भने पानी बग्ने र जम्ने मात्रै हो। पानी भनेको बग्ने र जम्ने, आप भन्ने बित्तिकै बग्ने र जम्ने। अहिले यहाँ देखिएका यो माटो पृथ्वी, अहिले हो यो पृथ्वी, अनि यो पानी आप, बाफ र यो आगो तेज, अनि हावा वायु भन्ने कुरा चाहिँ हो यो त सबैले जानेका छन्। यसलाई जान्दैमा रूप परमार्थ जानेको हुँदैन। हो यसलाई त यिनी कर्मका आँखाले पनि यो माटो त देखिँदै देखिन्न, कर्मका आँखाले यिनी माटो देखिँदै देखिन्न, हो यो पानी देखिँदै देखिन्न, पानी पनि देखिन्छ माटो पनि देखिन्छ। जुन परमार्थ हो त्यसलाई यिनी आँखाले देख्दैन। परमार्थलाई यिनी आँखाले, परमार्थलाई देख्ने आँखा भिन्दै छन्। त्यसलाई भगवानले धर्मचक्रमा के भन्नुभएको छ भन्दा चक्षु करणी। चक्षु करणी धर्म के हो भन्दाखेरि मध्यम मार्ग हो। चक्षु करणी धर्म, चक्षु भनेको आँखा, करणी बनाउने, आँखा बनाउने धर्म मध्यम मार्ग हो। मध्यम मार्गलाई नै आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग। धर्मचक्रमा तपाईँले पढ्नु भएको छैन। चक्षु करणीका अलिकति अगाडि के छ? चक्षु करणी भन्दा अलिकति अगाडि कसरी चक्षु करणी हुन्छ भनेको छ? एतेखो भिक्खवे उभो अन्ते अनुपगमा मज्झिम पटिपदा। त्यहाँबाट चक्षु करणी ज्ञान करणी। धर्मचक्र मण्डलीहरूलाई चाहिँ अलिकति धर्मचक्रको लवाजले भनिदिने भने चाहिँ सबैलाई आउँछ। धर्मचक्रको लवाज भएन भने चाहिँ एतेखो भिक्खवे उभो अन्ते मज्झिम पटिपदा भन्छ चक्षु करणी। स्वरमा बानी परेछ नि त, स्वर आएन भने चाहिँ धर्मचक्र पनि हरायो। स्वर तान्न पाए चाहिँ स्वर तान्नमा बानी परेको नि त, केमा हो? एतेको भिक्खवे भिक्षुहरू एते अहिले बताइएका काम सुखलिक नुयोगो अत्त किल मथा नुयोगो। पञ्च काम गुणमा काम क्रोध लोभ मोह मायामा तानिने मार्ग र घर परिवार छोरा छोरी नाति नातिना धन सम्पत्ति सामान टिभी भिडियो यति गर्न पा उति गर्न पा यति गराउन पा भनेर तानिने मार्ग एउटा र अर्को चाहिँ अत्त किल मथा नुयोग हो। मार्ग के हो थाहा नै छैन, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने मार्ग। यिनी दुईटालाई उभो यिनी दुईटा अन्त्य ओभर भइएका मार्ग हुन्, आर्य हुने मार्ग होइनन्। अरे एते यस प्रकारका उभो दुईटा अन्ते ओभर भइरहेका मार्गलाई अनुपगमा छोडिदिनु, त्यागिदिनु अरे। यिनी त्यागेर के गर्ने भन्दा मध्यम प्रतिपदा दुःख कष्ट दिएर पनि नगर्नु, तृष्णाको रजाइमा पनि नगर्नु, तृष्णाको रजाइमा पनि नफस्नु, दुःख कष्ट दिएर पनि नगर्नु, मध्यममा हिँड्नु अरे। मध्यममा हिँड्नु शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग हो। त्यो मध्यममा हिँड्ने बित्तिकै त्यो मध्यम मार्गले पहिले सुरु के काम गर्छ भन्दा चक्षु करणी आँखा बनाउँछ। पहिला के गर्छ? आँखा बने भने देख्छ कि देख्दैन? अहिले धर्म कहाँ छ? शरीरमा। शरीरमा भएको धर्मलाई नदेखेर म मेरो भनेर यसैमै मिथ्या दृष्टि भइरहेको छ। धर्म यही छ तर भएकालाई देखिँदैन। यही भएकालाई के हो? जो सत्य हो त्यसलाई देखिँदैन, जो छँदै छैन त्यसलाई गएर देखिएछ, जो छ त्यसलाई चाहिँ, जुन चाहिँ छैन त्यो चाहिँ मान्छे भने एकै गरी यहाँ केलाउँछ त छ, तर हेर्दाखेरि तपाईँहरूले मान्छे देख्नुहुन्छ कि पञ्चखण्ड देख्नुहुन्छ? के देख्नुहुन्छ? साँच्चैमा मान्छे भन्ने छ? जो छैन त्यो देखिन्छ, जो छ त्यो चाहिँ किन भएको नदेखेको हो? आँखा नहुनाले। किन हो? आँखा नहुनाले। त्यसो भए देख्नलाई के चाहियो भन्दा आँखा, देख्नलाई आँखा चाहियो। त्यो भएर चक्षु करणी पहिला आँखा गराउँछौँ। आँखा पहिला बनाइदिएर बल्ल ल हेर्नुहोस् भन्नु पऱ्यो। अहिले तपाईँहरूलाई पनि के दिने हो भन्दा पहिला आँखा। के दिने हो? किन आँखा दिनु परेको? आँखा किन दिनु परेको? अन्धा हुनाले। ज्ञानको आँखा छ नि त। अहिले आँखा किन दिनु परेको? अन्धा हुनाले, ज्ञानको आँखा नहुनाले। ज्ञानको आँखा नहुँदाखेरि जो छ त्यो चाहिँ देखिँदैन, जो चाहिँ छैन त्यो चाहिँ देखिन्छ अरे। र असली भएको यहाँ अहिले यहाँ हेरौँ, दुख्ने छ, पोल्ने, भारी हुने, झमझमाउने, सिल्का हान्ने यहाँ छ कि छैन? दुख्ने, पोल्ने, झमझमाउने, सिल्का हान्ने यिनी त यहाँ छ। अनि यहाँ कहिले शोक हुने, कहिले चिन्ता हुने, कहिले पिर लाग्ने, कहिले रिस उठ्ने, कहिले लोभ हुने, कहिले मोह हुने, कहिले डाँड आरिस पनि छ कि छैन? यिनी कुरा यहाँ मनकामा मनकै हिसाबको छ, रूपमा रूपकै स्वभाव छ। कहिले शरीर कहिले भारी हुन्छ, कहिले हलुङ्गो हुन्छ, कहिले पोल्ने हुन्छ, कहिले दुख्ने हुन्छ, कहिले सिल्का हुन्छ, झमझमाउँछ, अनेक प्रकारको पनि छ त। तर भइरहेकालाई आफ्नो ज्ञान त्यता नजाँदाखेरि दुख्यो, मेरो टाउको दुख्यो, हात दुख्यो, ज्यान दुख्यो, खुट्टो दुख्यो, त्यता गयो। टाउको दुख्यो त भनिन्छ, साँच्चैमा टाउको नै छैन। अहिले यसलाई के भन्नेछ? एक एक गरी टुक्राउनु त टाउको कुन चाहिँ हो भन्ने भने एक एक गरी टुक्राउनु भने टाउको खोज्दछ, टुक्राउँदा टाउको खोज्दा छैन, साँच्चैमा टाउको छैन। तर के दुख्यो अरे? भएको दुखेको कि नभएको? जो चाहिँ छँदै छैन त्यसलाई गएर दुख्यो। साँच्चै दुखेको चित्त छ, साँच्चै दुखिरहेको त, साँच्चै दुखिरहेको छ भने दुखेकोलाई आँखाले हेर्नुहोस् त, दुखेको ठुलो छ कि सानो छ? टाउको भन्ने चाहिँ अहिले यो चाहिँ टाउको भनिन्छ, गोलो टाउको या च्याप्टो लाम्चो टाउको भन्यो भन्ने होला। तर जुन दुखेकालाई गोलो या लाम्चो भनेर देखिन्छ, अहिले टाउको भनेको यो प्रज्ञप्तिलाई भनिएको छ, परमार्थमा खोज्दा त्यो छैन। तर दुखेकालाई यिनी आँखाले हेर्दा देखिन्छ, दुखेकोलाई देखिँदैन टाउको भन्ने। यदि टाउकै दुखेको भने देखिन पर्थ्यो, अहिले दुखेको देखिन्छ। त्यसो भए टाउको दुखेको चाहिँ, टाउको दुखेको चाहिँ, टाउको दुखेको छैन, टाउको नै छैन। त्यसो भए दुखेको चाहिँ छ कि छैन? दुखेको चाहिँ छ कि छैन? यो दुखेको कसलाई हो भन्दा मलाई। अहिले यो दुखेको कसले भोग गरेको छ त? मैले। दुखेको भने म, रूपखण्ड पनि म, भोग गरेको पनि म। अहिले दुखेकोलाई घरिघरि सम्झेको भने कसले हो? मैले।
हो, यो दुखेको नयाँ नयाँ परिवर्तन बनाइराख्ने संस्कारलाई पनि म, दुखेकोलाई जान्ने विज्ञानलाई पनि हेर्नुहोस् है। हो, यो सही भएकालाई नजान्दाखेरि म भन्ने दृष्टि, मेरो भन्ने तृष्णा आयो। सही भएको खण्ड चाहिँ पञ्चखण्ड दुःख सत्य हो। यो पञ्चखण्ड दुःख सत्यले केलाई छोपेको छ अरे? निर्वाणलाई ढाकेको छ। अनि यही निर्वाणलाई ढाकेको पञ्चखण्ड उत्पत्ति हुँदा त्यसलाई नजानिकन त्यसैबाट दृष्टि, तृष्णा, अविद्या यिनी क्लेश टुक्की आयो, समुदयले छोपियो। अब दुःखलाई हटाउन सक्यो? अब दुःखबाट छुटकारा हुन सक्यो? भनेपछि निर्वाण त कहाँ कहाँ हो? उसले निर्वाणको बाटो डोराउँछ, आफ्नोमा आँखै छैन, आँखा छन् त बाटो नै थाहा छैन, बाटो नै थाहा छैन, आँखा नै छैन। त्यही भएर हो त्यो आँखा हुनको लागि दुईटा ओभर भइरहेका मार्गलाई हटाएर मध्यम मार्ग शील समाधि प्रज्ञाको मार्गबाट जाने भने पहिले सुरु चक्षुकरणी आँखा हुन्छन्, सही देख्ने आँखा हुन्छन्। सही देख्ने आँखा भयो भने दोस्रोमा के हुन्छ अरे? ज्ञानकरणी, सही जान्ने ज्ञान हुन्छ। चक्षुकरणी ज्ञानकरणी उपसमाय अभिज्ञाय। उपसमाय त्यो बेला बल्ल क्लेश निभेको ज्ञान हुन्छ। किन सही देख्ने आँखा भए सही जान्ने ज्ञान हो। सही जान्ने ज्ञान हुने बित्तिकै नजान्ने अज्ञान छ, अज्ञानको आडबाट फैलिने क्लेश छन्। उपसमाय क्लेश निभेकालाई अभिज्ञाय जान्दछ अरे। सम्बोधाय यो चाहिँ दुःख सत्य, यो समुदय सत्य, यो निरोध सत्य, यो मार्ग सत्य भन्ने जान्ने सम्बोधि ज्ञान पनि हुन्छ। निब्बानाय संवर्तति, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान बल्ल हुन्छ। हो त्यो ज्ञान निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हुनको लागि पहिला सुरु के हुन पर्यो? आँखा, सही धर्मलाई देख्ने आँखा हुन पर्यो। अहिले मान्छे म फल्ने फल्ने सप्त प्राणीबाट कटेर गएर सही धर्मलाई देख्ने आँखा हुन पर्यो। त्यो सही धर्मलाई देख्ने आँखा चाहिँ कसरी हुन्छ, कसरी गराउने हो भन्ने चाहिँ भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले यति नै समाप्त गर्दछु।